गृहमन्त्री सुदन गुरुङज्यू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू, तपाईहरू सम्पत्ति कमाउनुस्, 10वटा घर बनाउनुस्, 100 तोला सुन राख्नुस्, केजीका केजीका सुन राख्नुस्, थुप्रै अपार्टमेन्ट किन्नुस्, करोडौँका सेयर किन्नुस्, हामीलाई मतलब छैन। तर सार्वजनिक पदमा बसिसके पछाडि त्यसको स्रोत चाहिन्छ, त्यसको स्रोत खुलाउनु पर्छ। जनताले आज तपाईहरूको सम्पत्तिको स्रोत मागिरहेका छन्। तपाईहरूले त्यो सम्पत्ति कसरी कमाउनु भयो, कहाँबाट कमाउनु भयो? एकातिर तपाईहरू भन्नुहुन्छ म समाजसेवी हौँ, म पानी बाँड्ने काम गर्छु, म जनताको उद्धार गर्छु भन्नुहुन्छ, अर्कोतिर तपाईहरू अरबौंको सम्पत्ति देखाउनुहुन्छ। अनि कसरी मेल खान्छ तपाईहरूले उठाएको सुशासनका कुराहरू, पारदर्शीका कुराहरू? त्यो भए हुनाले सुशासन, पारदर्शी र नैतिकताको कसैमा तपाईहरू उभिने कि नउभिने, जनताका प्रश्नहरू, हामी जेनजीका प्रश्नहरूको तपाईहरूले जवाफ दिने कि नदिने, हाम्रो प्रश्न यो छ। हालसालै मात्र अहिलेका गृहमन्त्री सुदन गुरुङमाथि विभिन्न खालका आरोपहरू एकपछि अर्को प्रमाणहरू बाहिर आउँदै गरेका छन्। उहाँले चाहिँ हिजो सम्पत्ति देखाउँदाखेरिमा एउटा खालको सम्पत्ति देखाएर चाहिँ नयाँ खालको अब हामीसँग करोडौँको सम्पत्ति छ, हामीले भ्रष्टाचार गर्नु पर्दैन, अब हामी जनताको सेवा गर्छौँ भनेर उहाँले छाती चौडा गरेर सम्पत्ति देखाउनु भयो। हो, उहाँहरूले कमाउनु भयो, राम्रै के अरे हाम्रो देशमा कमाउन पाइन्छ, सम्पत्ति राख्न पाइन्छ, तर त्यो सम्पत्तिको ट्याक्स तिरिएको छ कि छैन, त्यो सम्पत्तिको स्रोत क्लियर छ कि छैन भन्ने कुरा र प्रश्न उठाउँदै गर्दा उहाँहरूले चाहिँ विभिन्न खालका जवाफहरू दिन थाल्नुभयो, विभिन्न खालका प्रश्नमाथि प्रश्न तेर्स्याउन थाल्नुभयो। अहिले खोतल्दै जाँदाखेरिमा चाहिँ न सम्पत्तिको कर तिरिएको छ, न सम्पत्तिका स्रोतहरू देखिएका छन्, न जग्गाको कुनै चुक्ता केही गरिएको छ, हदभन्दा बढी जग्गाहरू आइरहेका छन्। र हुँदा हुँदा गृहमन्त्रीको साँठगाँठ अहिलेका बिचौलिया भनेर चिनिएका दीपक भट्टदेखि सुलभ अग्रवालसँग उहाँको साँठगाँठ भएका प्रमाणहरू आइरहँदा त्यो प्रमाण नजरअन्दाज गर्ने अनि सुशासन पारदर्शिताका कुरा गर्ने। हिजो तपाईहरू यही पुराना नेताहरूका यस्तै गलत प्रवृत्ति, गलत शैली, गलत चरित्र र अकुत सम्पत्ति कमाएका छन् भनेर प्रश्न उठाएर सडकमा आन्दोलनमा जानुभएको होइन, नेपो बेबो अभियान चलाउनु भएको होइन, चमेलीको कुरा सुनिदिने कोही छैन भनेर गीत गाउनु भएको होइन। अनि आज तपाईहरू त्यो प्रश्नबाट भाग्न मिल्छ? आज उहाँहरू प्रश्नबाट माथि हुन मिल्छ? त्यसैले अहिले गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, तपाईमाथि नैतिकताको प्रश्न उठेको छ, पारदर्शिताको प्रश्न उठेको छ। तपाईले चाहिँ अहिले यो पदमा रहेर चाहिँ तपाई पारदर्शिताको कुरा, सुशासनको कुरा ठुला ठुला स्ट्याटस लेखेर चाहिँ हामी पत्याउनेवाला छैनौँ। तपाईले तत्काल गृहमन्त्रीबाट राजीनामा दिएर यो अनुसन्धान प्रक्रियालाई सघाउनुहोस्, यो सम्पत्ति शुद्धिकरण प्रक्रियालाई सघाउनुहोस्, दीपक भट्ट जस्ता बिचौलियासँग तपाईको साँठगाँठका कुराहरूलाई तपाई सघाउनुहोस् भन्ने कुरा हाम्रो स्पष्ट माग छ। तपाईले जेनजी आन्दोलनमा हिजो तपाईले चाहिँ धोका दिए जसरी आज जनतालाई धोका दिन मिल्दैन, आज देशलाई धोका दिन मिल्दैन। सुशासनका कुराहरू अगाडि बढाइरहँदा म राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र त्यसका सभापतिलाई पनि भन्न चाहन्छु, तपाईहरू राइट टु रिकलका कुराहरू गर्नुहुन्छ। हिजो एकजना श्रम मन्त्री दीपक कुमार शाहलाई तपाईले स्पष्टीकरणसम्मको समय र मौका नदिएर तपाईले बर्खास्त गर्नुभयो। आज सुदन गुरुङमाथि दिनका दिन घन्टौँ घन्टा ब्याक टु ब्याक प्रमाणहरू बाहिर छत्ता छुल्लो भइरहँदा उहाँका अपारदर्शी कुराहरू, अपारदर्शी लेनदेनका कुराहरू, बिचौलियासँग साँठगाँठ, अकुत सम्पत्ति, सम्पत्तिको स्रोत नहुँदाखेरिमा तपाईँहरू अहिलेसम्म के हेरेर बस्नुभएको छ? कसको छायामा तपाईँहरू हुनुभएको छ? तपाईँहरूको सुशासन कसको पाउमा चढाउनु भयो? तपाईँहरूको राइट टु रिकल कसको पाउमा चढाउनु भयो? बिचौलियाको पाउमा चढाउनु भयो कि व्यापारीको पाउमा चढाउनु भयो कि कुनै विदेशी दलाल एजेन्ट र शक्ति राष्ट्रको पाउमा चढाउनु भयो? हामीलाई जवाब चाहिन्छ, जेनजीलाई जवाब चाहिन्छ, हाम्रो देशलाई जवाब चाहिन्छ भन्न चाहन्छु। त्यसैले चाहिँ म रासपा र रासपाका सभापतिज्यूलाई भन्न चाहन्छु, दीपक कुमार शाहमाथि बजाइएका डन्डाहरू अहिलेका गृहमन्त्री सुदन गुरुङमाथि ती डन्डाहरू चलाइनुपर्छ। त्यति मात्र होइन, उहाँको जुन जुन अहिले अपारदर्शिताका कुराहरू आएका छन्, लेनदेनका कुराहरू आएका छन्, सम्पत्ति स्रोतका कुराहरू आएका छन्, अकुतभन्दा बढी सम्पत्तिका कुराहरू आएका छन्, एक एक कुराको छानबिन हुनुपर्छ। यदि त्यो अवैधानिक र गैर कानुनी देखिन्छ भने त्यो स्रोत, त्यो सम्पत्ति राज्यले जफत गर्नुपर्छ। यो कुराबाट हामी पनि टाढा छैनौँ, कोही पनि टाढा छैनन्। अरूमाथि कारबाहीका डन्डाहरू बजाइरहँदा तपाईँहरूमाथि अनि तपाईँहरूले चाहिँ लुकाउने, छुपाउने, ढाँटछल गर्ने र अहिलेका म रासपाका समर्थक साथीहरूलाई भन्न चाहन्छु, हिजो तपाईँहरूले पुराना राजनीतिक दल नेतामाथि प्रश्न चिन्ह उठाइरहँदाखेरिमा आज नयाँहरूमाथि हामीले प्रश्न चिन्ह उठाइरहँदा तपाईँहरूलाई पोल्ने दुख्ने यस्तो पनि हुन्छ। यो कस्तो खालको लोकतन्त्र हो? यो कस्तो खालको परिपाटी र भाष्यको तपाईँहरू निर्माण गर्न खोज्दै हुनुहुन्छ? त्यो भए हुनाले चाहिँ हामी सडकमै छौँ, जेनजी सडकमै छ। हामी पारदर्शिताका कुराहरूमा, सुशासनका कुराहरूमा प्रत्येक घन्टा घन्टा सेकेन्ड सेकेन्डमा हामी आवाज उठाउँछौँ, प्रश्न उठाउँछौँ, जवाब माग्छौँ, पारदर्शिताका प्रश्न उठाउँछौँ। यति भनिरहँदा तपाईँहरूले हामीमाथि नै प्रतिशोध साध्नुहोला। तपाईँहरूलाई हामीमाथि जे जे गर्न मन छ गर्नुहोस्, सम्पत्ति हाम्रो पनि छानबिन गर्नु छ, हामीमाथि पनि तपाईँहरूले कुनै पनि खालको सम्पत्ति शुद्धिकरण छ भने गर्नुहोस्, तर तपाईँहरू प्रश्नको घेराभन्दा माथि जान मिल्दैन। नैतिकता देखाउनुहोस्। सुदन गुरुङज्यू, तपाईँमा साँच्चीकै नैतिकता छ, पारदर्शिताको सामान्य पनि तपाईँसँग जवाबदेहिता छ भने तपाईँले तत्काल राजीनामा दिएर अनुसन्धानलाई सघाउदिनुहोस्। होइन भने हिजोका दिनमा तपाईँले चलाएको नेपो किड्स अभियान त्यो व्यर्थ हो, अनर्थ हो भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अगाडि चाहिँ सिंहदरबारको एउटा क्यान्टिनमा चाहिँ अहिलेका गृहमन्त्री सुदन गुरुङज्यूसँग हाम्रो भेटघाट भएको थियो। उक्त भेटको क्रममा चाहिँ उहाँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, त्यो कुरा मैले अहिले यो अवस्थामा चाहिँ स्मरण गर्न चाहेँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरिमा चाहिँ म त्यसको केही महिना अगाडि विदेशबाट आएको थिएँ। म रोजगारी सिलसिलामा चाहिँ म दक्षिण कोरिया गएको थिएँ। दक्षिण कोरियाबाट आफ्नो देश नेपालमा फर्कँदै गर्दा उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरिमा चाहिँ हामी तपाईँहरू जस्तो विदेशमा गएर मजदुरी कुल्ली गर्ने वर्गका मान्छेहरू होइनौँ। हामीलाई हाम्रै देशमा पैसा छ, घर छ, गाडी छ, हामीलाई हाम्रै देशमा यही ठाउँमा मालामाल छ भन्नुहुन्थ्यो। संयोगवश त्यसको केही समय पछाडि उहाँ चुनाव पनि जित्नुभयो र चुनाव जितिसके पछाडि उहाँ गृहमन्त्री पनि बन्नुभयो। र हिजो जेनजी आन्दोलन हुँदै गर्दा सडकमा जब नेपो किड्सको अभियान चलाउँदै हुनुहुन्थ्यो उहाँहरू, हामी चलाउँदै थियौँ भाद्र 23 र 24 गते माइतीघर मण्डला हुँदै बानेश्वरको संसद भवन अगाडिसम्म हामी चाहिँ त्यतिखेर नेपो बेबो अभियानका कुराहरू गरिरहेका थियौँ। हुने खानेका छोराछोरीहरू एउटा ठाउँमा, गरिब जनताका छोराछोरीहरू खाडीमा बेल च्यार्ने अवस्था छ। यो देशमा गरिबहरूलाई बाँच्न सक्ने अवस्था छैन, रोजगार गर्ने अवस्था छैन, यो देशमा अवसर र सम्भावना छैन भनेर भाषण गर्ने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र अहिलेका गृहमन्त्री सुदन गुरुङहरू आज रातारात करोडपति भएर चाहिँ सम्पत्ति देखाइरहेका छन्। हिजो सम्पत्ति नै छैन, यो देशमा कमाउने वातावरण नै छैन, यो देशमा सम्पत्तिको सुरक्षा नै हुँदैन, धनी मन्त्रीहरू भनेर चाहिँ अरूको कुरा काट्ने, खिसीट्युरी गर्ने आज सुदन गुरुङहरू आज रातारात करोडपति होइन अरबपति भएका छन्। 10 ठाउँमा जग्गा, 10 ठाउँमा घर, करोडौँको सेयर, करोडौँका सम्पत्तिहरू देखाएर चाहिँ गरिबहरूमाथि आज भद्दा मजा गरिरहेका छन्। हिजोको नेपो बेबी नेपो किड्स अभियानमाथि भद्दा मजा गरिरहेका छन्। हिजोको अभियानले उहाँहरूलाई आज लज्जा बोध गरिरहेको छ। र म भन्न के चाहन्छु भन्दाखेरिमा चाहिँ।
फेरि समयले हामीलाई विचार बहस गर्ने ठाउँमा उभ्याइदिइसकेको छ। हाम्रो समाजमा, हाम्रो समयमा, हाम्रा विश्वविद्यालयहरूमा बहस बन्द भइसकेको थियो, तर आज फेरि त्यो बहस उठ्न थालेको छ। बहसहरू कसरी बहसहरूको फेरि नयाँ रूपमा नयाँ सिराबाट बहसहरू समाजमा गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा समयको कटघेरामा आइसकेपछि थाहा हुने रहेछ। फेरि यो सरकारले गरेका विभिन्न प्रतिबन्धहरू स्वरूप विद्यार्थी सङ्गठनमाथि गरेको प्रतिबन्धले के देखाएको छ भनेदेखि फेरि नेपाली समाजले, नेपालका सचेत मस्तिष्कहरूले, नेपालका बुद्धिजीवीहरूले, नेपालका देशभक्तहरूले फेरि बौद्धिक आँधीहुरी सृष्टि गर्नुपर्ने बेला, बौद्धिक तुफान सृष्टि गर्नु बेला हामी उभिसकेको छौँ। हामी एउटा महान समय महान बहसको साक्षी हुनुपर्ने बेला छ। प्रिय साथीहरू, प्रिय कमरेडहरू, अहिले केही मान्छेहरूलाई लागिरहेको छ कि हिजो तिनै मान्छेहरू सत्ताको गुलाम गरेर, सत्ताको ओढ्ने ओढेर मस्त निदाइरहेका थिए। विद्यार्थी आन्दोलनको रागतापबाट विभिन्न सत्ता कुर्सीको न्यानो पाइरहेका थिए। आज तिनै मान्छेहरू फेरि विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लगाउँदाखेरि फेरि तिनै मान्छेहरू चाहिँ विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर अग्रपन्क्तिमा उभिएका छन्। ती हाम्रो समाजले बौद्धिक भनेका विश्वविद्यालयका प्रशासकहरू र शिक्षकहरू हुन्। तिनै शिक्षकहरू, तिनै विश्वविद्यालयका प्रशासकहरू जो हिजो सत्ताको टाँगामुनि पसेर, सत्ताको न्यानोमा सुतेर एउटा आफ्नो सत्ताको एउटा न्यानोमा आफ्नो स्वार्थ सिद्ध गरिरहेका थिए। आज तिनै विश्वविद्यालयका प्रशासकहरू ज्ञान, चेतना र आविष्कारको क्षेत्रमा आफूलाई समर्पित गर्नुपर्नेमा फेरि नयाँ शासक सामु घुँडा टेकेको छ। आज फेरि विश्वविद्यालयका प्रशासकहरूले आत्मसमर्पण गरेका छन् नयाँ सरकार सामु। हामी तिनीहरूलाई के चेतावनी दिन चाहन्छौँ भने तिनीहरूको कथित बौद्धिकता नष्ट हुनेछ, फेरि नयाँ चेतनाको, नयाँ क्रान्तिको, नयाँ बौद्धिकको तुफान सृष्टि गर्नेछ। त्यो तुफान विद्यार्थी आन्दोलनले, विद्यार्थी साथीहरूले गर्नेछन्। हामी सरकारलाई पनि के चुनौती दिन चाहन्छौँ भने सरकारले आफ्नो चिन्तनको दरिद्रता प्रकट गरिसकेको छ। योभन्दा दरिद्र चिन्तन, योभन्दा तुच्छ स्वार्थ अब नदेखाउँदा हुन्छ। यसले के स्पष्ट गरेको छ भने विगतका सरकारहरू जस्तै यो अहिले बनेको रासोपा सरकार पनि नेपाली जनताको सरकार हुन सकेन। यो पनि एउटा पार्टी रासोपाको र यहाँका श्री दुईहरूको सरकार बन्यो, बालेन र रविको। यदि यसले आफ्नो प्रतिरोधमा उत्रिने, आफ्नो विरोध गर्ने विरोधी स्वरहरूलाई पनि आफ्नै फुलबारीको एउटा फुल सम्झेको भए यसरी प्रतिबन्ध र बन्ध्याकरणको दुस्साहस गर्ने कुचेष्टा गर्न सक्दैनथ्यो। हामीले ठुलो आशा र भरोसा गरेको थियौँ वर्तमान सरकारसँग। विद्यार्थी आन्दोलनले सोचिरहेको थियो कि विद्यार्थी आन्दोलनमा बढिरहेको फोहोर अबको नयाँ सरकारले त्यसको शुद्धिकरण गर्नेछ, विद्यार्थी आन्दोलनमा देखा परेको रोगको उपचार अहिलेको नयाँ सरकारले गर्नेछ। तर हामीलाई दुखी बनाएर विद्यार्थी आन्दोलनको दृष्टिमाथि प्रहार गरेर वर्तमान सरकारले फेरि अर्को दुस्साहस गरेको छ। रोगीको उपचार गर्ने होइन, बिरामीको उपचार गर्ने होइन, बरु बिरामीलाई निमार्दियो, बिरामीको हत्या गरिदियो, एउटा अध्याय नै सिद्धिन्छ। विद्यार्थी आन्दोलन कुनै पुस्तकको दुई अध्याय होइन कि कसैले च्यातेर फालिदियो, कसैलाई पढ्न मन लागेन, त्यो छिटै अन्त्य हुन्छ। नेपालको विद्यार्थी आन्दोलन अन्य देशको विद्यार्थी आन्दोलनभन्दा यसको मौलिक विशिष्टता बेग्लै खालको छ। यसले आफ्नो जीवनकालमा राणा शासक विरुद्ध, त्यसको क्रूरता विरुद्ध, त्यसको अन्धकारलाई चिर्दै एउटा मसाल बालेर उभिएको हो। विद्यार्थी आन्दोलन पञ्चायतकालको समयमा पञ्चायतहरूको मस्तिष्कलाई तिरमिराउँदै स्वतन्त्रताको बिगुल फिट्दै यसले आफ्नो स्वतन्त्र अस्तित्व निर्माण गरेको हो। 62-63को जनआन्दोलनमा तितर पितर भएका नेतृत्वहरूलाई सङ्गठित गर्दै राजतन्त्रको निरङ्कुशता विरुद्ध आफूलाई उभ्याएर यसले सिद्ध गरिसकेको छ। वर्तमान सरकारले विद्यार्थी आन्दोलनमा लगाएको प्रतिबन्धको जति विरोध गरे पनि, जति निन्दा गरे पनि कम हुन्छ। यसले यो सरकारको सोचलाई, यसको दूरदर्शितालाई स्पष्ट छर्लङ्ग पारिदिइसकेको छ। यो कति निरङ्कुश छ, यो कति अव्यवस्थित, अभद्र र असहिष्णु छ भन्ने कुरा यसले देखाइदिइसकेको छ। हामी वर्तमान सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने विश्वविद्यालयहरू, विद्यालयहरू सैनिक ब्यारेक राख्ने तिम्रा सैनिक अखडाहरू बन्न सक्दैनन्। हाम्रो देशका 73 भन्दा बढी ठाउँमा सिमानाहरू मिचिएको छ। यो सरकारको आँखा विदेशीले अतिक्रमण गरेका 73वटा भन्दा बढी क्षेत्रमा त्यहाँ लागोस् र हाम्रा सुरक्षा कर्मी, सुरक्षा क्षेत्रमा काम गरिरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सिमाना बलियो बनाउनको लागि त्यता तिनीहरूको सदुपयोग गरियोस्। यदि विश्वविद्यालय र विद्यालयका प्राङ्गणहरूमा, कक्षा कोठाहरूमा सैनिक ब्यारेक खोलिन्छ र त्यस्तो दुस्साहस गरिन्छ भनेदेखि फेरि सेनाको अस्तित्वमाथि, त्यसको जीवनमाथि र आयुमाथि पनि नेपाली जनताले प्रश्न खडा गर्नेछन् र नयाँ प्रकारको संरचना बढाउन अघि बढ्नेछन्। हामी यो सरकारलाई के स्पष्ट रूपमा चेतावनी दिन चाहन्छौँ भनेदेखि हिजोका विद्यार्थी आन्दोलनहरूमा पनि केही कमी कमजोरीहरू थिए। हिजोका विद्यार्थी आन्दोलनहरू पनि सत्ताका सेवकको रूपमा आफूलाई उनीहरूले रूपान्तरण गरे, त्यसमा केही सीमाहरू थिए। तर विद्यार्थी आन्दोलनमा केही सीमाहरू थिए भन्ने बित्तिकै सडकमा अहोरात्र 20 वर्षदेखि जनताको पक्षमा, नेपाली जनताको न्यायको लागि, समृद्धिको लागि आवाज उठाउने ती विद्यार्थी सङ्गठनहरूको जीवनको पनि ख्याल गरियोस्, जसलाई सत्ताको विद्रुपीकरण गरेर समूल रूपमा एकैचोटि जसरी यसले व्याख्या र विश्लेषण गरेर सिङ्गो विद्यार्थी आन्दोलनमाथि प्रहार गर्ने कुचेष्टा गरेको छ, यसले छिटै यो सरकारको पनि पतनको एउटा खुड्किलो देखाइदिइसकेको छ। र यसले के बताएको छ भनेदेखि विद्यार्थी आन्दोलनको औचित्य अहिलेको समयमा अझ बढेर गएको छ। विद्यार्थी आन्दोलन कुनै एउटा व्यक्तिको स्वार्थ सिद्ध गर्नको लागि, कुनै एउटा पार्टीको स्वार्थ सिद्ध गर्नको लागि बनेको होइन। विद्यार्थी आन्दोलनले आफ्नो जीवनकालदेखि नै आफ्नो देशको स्वतन्त्रता रक्षा गर्नको लागि, आफ्नो देशको सीमाको पहरेदार बन्नको लागि, देशको समान शिक्षाको लागि आफूलाई साबित गरिसकेको छ। अहिलेको विद्यार्थी आन्दोलनले पनि फेरि एउटा चुनौती र अवसरको रूपमा यसले आफूलाई सिद्ध गर्नुपर्ने अवसर हामी माझ आइसकेको छ। वर्तमान सरकारका हजारौं तुच्छ प्रतिबन्ध र त्यसका तुच्छ स्वार्थहरूको विरुद्ध आफूलाई खडा गर्नको लागि फेरि हामी एउटा बौद्धिक बहसको सिर्जना गर्न चाहन्छौँ। त्यो विद्यार्थी आन्दोलनबाटै सम्भव छ, विद्यार्थीहरूबाटै सम्भव छ। फेरि विद्यार्थीहरू मिले भनेदेखि फेरि विद्यार्थीहरूले अहिलेको जुन नयाँ सरकार बनेको छ त्यसले पनि जनताका आकांक्षाहरूलाई, इच्छाहरूलाई सम्बोधन गर्न नसकेर फेरि निराशातिर हाम्रो देश फर्किराखेको छ। फेरि जनताहरू एउटा अँध्यारो सुरुङतिर गइराखेको छन्। त्यो बेला विद्यार्थी आन्दोलन एउटा आशाको उज्यालो बन्दै अगाडि बढ्नुपर्ने त्यो गौरवपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ। र विद्यार्थी आन्दोलन न एउटा सरकारको तुच्छ स्वार्थ सिद्ध गर्नको लागि यसको प्रतिबन्ध हुन्छ, न कसैको मनोकामना पुरा गर्न यसलाई बन्ध्याकरण गर्न सकिन्छ, किनकि चेतनाको बन्ध्याकरण कहिल्यै गर्न सकिँदैन। हिजो पनि कटघराहरू बने, जेलहरू बने, सुक्रेटसहरूलाई विष पिल्याइयो, तर पनि ज्ञानलाई कसैले पनि छेक्न सक्दैन भन्ने कुरा हामीले स्पष्ट देखिसकेका छौँ। अन्तिममा म के भन्न चाहन्छु भने अहिलेको सरकारले, अहिलेको सत्ताले जसरी रासोपामय बनाउन खोजेको छ, रासोपा भन्दा बाहेक, उसलाई समर्थन गर्ने मान्छे भन्दा बाहेक अरूलाई आफ्नो जनता अस्वीकार गर्ने, अरूलाई आफ्ना पक्षका मान्छे नदेख्ने उसको त्यो निकृष्ट दृष्टिलाई हामी खारेज गर्न चाहन्छौँ। र उसलाई हामी के भन्न चाहन्छौँ भने यदि यो सरकारसँग सही दिशा, सही नेतृत्व र सही सल्लाहकार हुन्थे भने यसले विद्यार्थी आन्दोलनसँग हातेमालो थियो। समान शिक्षाको लागि, शिक्षाको व्यापारीकरण बन्द गर्नको लागि यसले विद्यार्थी आन्दोलनसँग, विद्यार्थी साथीहरूसँग हातेमालो गरेर आजसम्म देखिएका विद्यार्थी आन्दोलनको फोहोर सफा गर्नको लागि यसले अग्रणी भूमिका र अभिभावक विद्यार्थी आन्दोलनको अर्को अभिभावकीय भूमिका निर्माण गर्न आफूलाई सक्थ्यो भन्ने लागेको थियो। तर त्यो कुरामा सरकार असफल भयो। फेरि एकचोटि यो सरकार सचिव।
विद्यार्थी सङ्गठनका प्रतिनिधि कमरेडहरू, साथीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठन अखिल समाजवादीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, दुई तिहाईको सरकार बनिसकेपछि नेपाली जनताले एउटा सुशासनको आशा गरेका थिए, समृद्धिको आशा गरेका थिए, तर सरकारले नेपाली जनताको त्यो आशामाथि मूल्यवृद्धिको भार थपेको छ, बिचौलियाहरूको अपराध थपेको छ, कालो धनको डङ्गुर थपेको छ र नेपाली माटोमा आफ्नो मौलिक रूपमा विकास भइराखेको एउटा राजनीतिक चेतनामाथि दमन गर्ने दुस्साहस थोपरेको छ। यसका विरुद्ध हामी नेपालका सम्पूर्ण विद्यार्थी सङ्गठनहरू एक भएर सङ्घर्ष गरिराखेका छौँ। त्यसमा हामीलाई न्यायप्रेमी जनसमुदायहरू, पत्रकारहरू र सबै सबै निकायबाट समर्थन प्राप्त पनि भइराखेको छ। र म आज सरकारसँग विद्यार्थी सङ्गठनलाई खारेज नगर्दे भनेर बिलौना गर्ने छैन, किनभने सरकार विद्यार्थी सङ्गठनलाई खारेज गर्ने दुस्साहस गर्दा गर्दै सबैतिरबाट घेराबन्दीमा परिसकेको छ। हिजो मात्रै हामीले देख्यौँ उसका शक्तिशाली गृहमन्त्री मसँग बिचौलियासँगको कुनै साँठगाँठ छैन, म भ्रष्टाचारी होइन, म तस्कर होइन, मैले ऋण निकालेर पैसा के गरेको हुँ यहाँ त्यहाँ भनेर उप्रै रुवाबासी गरिराखेको थियो फेसबुकमा आफ्नो अपराध ढाकछोपका लागि। भने बालेन शाह विद्यार्थी सङ्गठनलाई कसरी प्रतिबन्ध गर्ने होला भनेर दिनभरि प्राध्यापकहरूसँग, विश्वविद्यालयका कर्मचारीहरूसँग छलफलमा थिए। त यो भनेको के हो भने काम कुरो एकातिर, दुई तिहाईको कुम्लो बगी थिमीतिर भन्ने टाइपको भइराखेको छ। सरकारले अहिले विश्व सङ्कटले गर्दाखेरि नेपाली जनताले जुन मूल्यवृद्धिको भार थोपरे के अरे सङ्कट झेलिराख्नु परेको छ, त्यसबाट जनतालाई कसरी सहुलियत दिने, कसरी राहत दिने भनेर दुई तिहाईको सरकारले सोच्नु पर्थ्यो। पुराना भ्रष्टाचारका अपराधीहरूलाई कारबाही गर्दै देशमा कसरी सुशासन कायम गर्ने होला भनेर सरकारले सोच्नु पर्थ्यो। सरकारले यहाँका विद्यार्थीहरूलाई, यहाँका नौजवानहरूलाई देशको समृद्धिका लागि कसरी तिनको चेतना, तिनको सिप ज्ञानलाई, तिनको जोस जागरलाई कसरी सदुपयोग गर्ने भनेर सोच्नु पर्थ्यो। तर अहिलेको दुई तिहाईको सरकार विदेशीहरूको इसारामा, एनजिओको स्वार्थका लागि जसरी विद्यार्थी सङ्गठनका विरुद्ध प्रत्यक्ष रूपमा जाई लागिराखेको छ, यो राम्रो भइराखेको छैन। यसले विद्यार्थी सङ्गठनलाई केही पनि बिगार्न सक्दैन, तर लुसिफर सरकार नै एक्लिएर जाने, घेराबन्दीमा परेर जाने खतरा रहन्छ। त्यसैले म सचेत गराउन चाहन्छु, उसले आफ्नो जिम्मेवारी राम्रोसँग बुझोस्। अहिले मूल्यवृद्धिबाट जनतालाई निकास दिनुपर्ने आवश्यकता छ, अहिले बिचौलियाहरूलाई कारवाही गर्नुपर्ने आवश्यकता छ, अहिले सरकारमा भइराखेका मन्त्रीहरूको कालो धनको छानबिन गर्नुपर्ने आवश्यकता छ। त्यो कालो धन राज्यको मातहतमा ल्याएर यो देशको समृद्धिका लागि, शैक्षिक क्षेत्रको विकासका लागि सदुपयोग गर्नुपर्ने आवश्यकता छ। राज्यको ध्यान त्यतातिर जान जरुरी छ। शिक्षा मन्त्री अहिले रुवाबासी गरिराखेका छन्, यो मेरोसँग भएको करोडौँ अरबौँ पैसा मेरो पुर्ख्यौली सम्पत्ति हो भनिराखेका छन्। अनि यो के भइराखेको छ भन्ने नै थाहा छैन यो देशमा। दुई तिहाईको सरकारले त एउटा सम्भावना दिन सक्नु पर्थ्यो नि, तर केही छैन, पुरै भ्रष्टाचार मात्रै थपिराखेको छ। भित्रका मान्छेहरू को कति बेला जाने हो थाहा छैन, कसको करतुत कति बेला भण्डाफोर हुने हो थाहा छैन। मान्छे प्रश्नहरूबाट भागिराखेका छन्। चुनाव अगाडिका बाचाहरू आफैले सुन्दाखेरि तिनीहरू सुन्न सकिराखेका छैनन्। हिजो दुई तिहाईको सभापति छ, सुकुम्बासीको जसरी उठीबास लगाइराखेका छन्, यो के हो? तपाईँहरूले त चुनाव अगाडि त यो हामी गर्दैनौँ भन्नुभएको थियो, अहिले त्यही भइराखेको छ त भन्दाखेरि मैले प्रश्नै बुझेन भनेर भागिराखेका छन्। त यी मान्छेहरूले सदियौँदेखि सबै तानाशाहहरूसँग लड्दै आइराखेको विद्यार्थी सङ्गठनलाई खारेज गर्ने सपना जुन देखिराखेका छन्, त्यो तिनको दिवा सपना हो। त्यो सपनाले हावा खाने बाहेक अरू केही पनि प्राप्त गर्न सक्दैन। म यति कुरा राख्न चाहन्छु, विद्यार्थी सङ्गठन आफ्नो उद्देश्यमा, आफ्नो सपनामा, विद्यार्थीको हकहितका लागि सधैँ अग्रसर रहनेछ। सरकारले विद्यार्थी सङ्गठनलाई खारेज गर्ने होइन कि शिक्षालयमा जति पनि समस्याहरू छन्, अहिले शिक्षा ऐन अल्पत्र छ, त्यसलाई एउटा टुङ्गोमा पुर्याउनेतिर सोच्नुपर्छ। भौतिक पूर्वाधारहरू, शिक्षालयमा भौतिक पूर्वाधारहरू कसरी विकास गर्ने त्यतातिर सोच्नुपर्छ। गुणस्तरीय पाठ्यक्रमको निर्माण गर्नेतर्फ सोच्नुपर्छ। वैज्ञानिक शिक्षा लागू गर्नेतर्फ सोच्नुपर्छ। पढेका विद्यार्थीहरूलाई यही देशमा रोजगारीको लागि कसरी सोच्ने त्यतातर्फ सोच्नुपर्छ। काहीँ केही नभएको विद्यार्थी सङ्गठनहरूसँग न्यु खोजेर, जोरी खोजेर अहिलेको दुई तिहाई सरकार जान खोज्यो भने त्यसले मुठभेड मात्रै निम्त्याउनेछ र अन्तत यो लुसिफर सरकारकै विनाश हुनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ल धन्यवाद, एकदम टाइममै सघाउने प्रयास गर्नुभएकोमा।
सम्पूर्ण साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। सरकारले अहिले विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध गर्ने निर्णय गरेको छ। उक्त निर्णय कार्यान्वयनका लागि नेपाली समाजमा, नेपाली इतिहासमा कहिले नभएको एउटा काम पनि गर्न गइरहेको छ कि उसले क्याम्पसहरूमा अब प्रहरीहरूको पोस्टहरू स्थापना गर्ने भएको छ। उसले हाम्रा विश्वविद्यालयहरूलाई, हाम्रा कलेजहरूलाई जुन शान्ति क्षेत्र भनिन्छ त्यहाँ प्रहरीको ब्यारिकेड राखेर बन्दुकको नालमा र पुलिसका लाठीहरूको आधारमा दमन गर्न खोजिरहेको छ। यो नेपाली इतिहासमा यो अनौठो चिज भइरहेको छ। यति बेला पूर्ववक्ता साथीहरूले भनिराख्नु भएको छ, मूल्य वृद्धिले गर्दाखेरि जनता शास्ति खेपिरहेका छन्। हामीले मूल्य वृद्धिको विरोध गरिरहँदाखेरि हामी पनि जान्ने नै छौँ, हामी मूर्ख छैनौँ, हामीले पनि केही किताब पढेका छौँ र हामीलाई थाहा छ कि अहिले विश्वमा जुन युद्ध चलिरहेको छ त्यसले गर्दाखेरि महँगी बढिरहेको छ। तर हामीले पढेकै किताबहरूले पनि हामीलाई के भन्छन् भने यति बेला सरकारले कर छुट गरेर, राहत प्याकेजहरू घोषणा गरेर विद्यार्थीहरूलाई, जनताहरूलाई यो जुन शास्ति खेपिरहेका छन् त्यो एउटा मुक्त गर्न सक्छ। तर उसको ध्यान त्यतातिर छैन, ऊ चाहँदै चाहँदैन त्यो गर्नको लागि। ऊ के चाहिँ चाहन्छ भने यति बेला उसका विरुद्धमा बोल्न सक्ने, किनकि उसको मूल्य वृद्धिका विरुद्धमा बोल्न सक्ने एउटा मात्रै शक्ति त्यो हो जुन हो विद्यार्थी आन्दोलन। उसले लिएका गलत नीतिहरूको विरोध गर्न सक्ने एउटा मात्रै शक्ति हो त्यो विद्यार्थी आन्दोलन। र विद्यार्थी आन्दोलनले आजसम्म गर्दै आएको के हो भने हरेक क्याम्पसमा गएर, हरेक विद्यार्थी विद्यार्थीबीच गएर गलतलाई गलत भन्न सिकाएको छ र सहीलाई सही भन्न सिकाएको छ। विद्यार्थी आन्दोलनले त्यो गरिरहेको छ। तर बालेन सरकार यो होस् भन्ने चाहँदैन। उसले भकाभक ऋण लिइरहेको छ अनेक नामहरूमा, हाम्रो सरकारमाथिको ऋण थोपरिरहेको छ, हामीमाथि ऋण थोपरिरहेको छ। उसले मूल्य वृद्धिमा केही गरिरहेको छैन। उसले नेपाली समाजमा गर्छु, 100 दिनमा गर्छु भनेर अनेक कामहरू भनेको थियो, कुनै पुरा गरेको छैन। उसले घोषणा गरेको थियो म दलित समुदायसँग माफी माग्छु भनेर, त्यो पनि सभापतिलाई चाहिँ संसदको रोस्ट्रमबाट बोल्न लगाएर झारो टारेको छ। उसले नै एउटा वेबसाइट बनेको छ प्रतिपक्ष.com भन्ने, त्यो वेब .comमा हेरे हुन्छ। उसले भनेका अधिकांश काम उसले गरिरहेको छैन। त्यो सबैबाट विषयान्तर गर्नलाई ऊ विद्यार्थी आन्दोलनमा मार्न खोजिरहेको छ। र अन्ततः यो सरकारको फाँसीवादी रवैया, यो यस्तो रवैया जसले विरोधी विचारहरूलाई मार्न खोज्छ, आलोचनात्मक चेतहरूलाई मार्न खोज्छ, त्यो चेतलाई मार्नका लागि ऊ विद्यार्थी आन्दोलनलाई सखाप पार्न चाहन्छ। डरलाग्दो विषय त्यो। उसले ठिक छ भवितव्य घट्यो, उसले प्रहरी पोस्टहरू पनि राख्यो रे। त्यो प्रहरी पोस्टहरूले बन्दुक सामान लाएर हाम्रो कन्सर्टमा बन्दुक राखेर हामीलाई कलेजहरूबाट हामीलाई बोल्न बन्द गर्न लगाए रे, हामीलाई अरेस्ट गरेर हाम्रा साथीहरू मुद्दा खेप्न गए रे। हामीलाई त्यसको परवाह छैन, किनकि हाम्रो आन्दोलन शहादतको आन्दोलन हो, हाम्रो आन्दोलन बलिदानको आन्दोलन हो। हाम्रो आन्दोलनमा रगतहरू बहेका छन्, शहीदहरू भएका छन्, हामीलाई डर छैन। तर जुन बन्दुकको नाल ऊ आज प्रयोग गरिरहेको छ क्याम्पसभित्र, ऊ गर्न चाहन्छ क्याम्पसभित्र, त्यही बन्दुकको नाल आम विद्यार्थीप्रति कहिले फर्किने हो भन्ने हामीलाई डर छ। विद्यार्थीहरू फी बढ्यो भन्छन् होला, त्यति बेला उसले बन्दुक त्यतैतिर पो तेर्साउने हो कि? विद्यार्थीहरू क्याम्पसभित्र यो ठिक भएन भन्लान्, यो गलत भयो भन्लान्, त्यति बेला त्यो बन्दुक विद्यार्थीतिर पो तेर्सिने पो हो कि? र यो तेर्सिने निश्चित छ। यसका लागि बालेन शाहले प्रयोग गर्ने त्यो तान्त्रिक अथवा ज्योतिषको भविष्यवाणी पनि पर्खिनु पर्दैन। यसका लागि सामान्य अनुमान, सामान्य राजनीतिक चेतना भए पुग्छ कि त्यो बन्दुक विद्यार्थीतिर फर्किनेवाला छ।
तसर्थ हामी आज यो अस्तित्वको सङ्घको लडाइँ भन्ने अर्थमा नबुझिदिनु होला साथीहरू। हाम्रो अस्तित्व शानदार छ, हाम्रो अस्तित्व सधैँ रहिरहनेछ। हामीलाई चिन्ता छ हाम्रो भविष्यको, हाम्रो देशको चिन्ता छ। जनता मार्न उद्दत्त सरकारप्रति हामी चिन्तित छौँ। कालो चस्मा पछाडि लुक्ने कायरसँग हामी चिन्तित छौँ। गृहमन्त्रीले बिचौलियासँग मिलेर नाफा कुम्ल्याउनका लागि थाहा छैन भन्न मिल्छ? मिल्दैन। उनलाई थाहा थियो उनी कहाँ लगानी गरिरहेका छन् भन्ने विषयमा। बिचौलिया त्यहाँ जोडेको छ भने उनलाई थाहा थियो। त्यो नाफाका लागि गरेको लगानी लुकाएका छन् उनले। लुकाउँदाखेरि पनि यो सरकारले केही गरेको छैन। हिजो एउटा मन्त्रीलाई चाहिँ राइट टु रिकल भन्ने व्यवस्थालाई दुरुपयोग गरेर त्यसलाई चाहिँ भजाएर बर्खास्त गर्न सक्ने बालेन्द्र शाहले सुदन गुरुङलाई बर्खास्त किन गर्न नसक्यो, जबकि उनी बिचौलियासँग मुछिएका छन्, आम लगानीकर्तामाथि ठग्ने जालसाजीमा मुछिएका छन्, तर उनलाई केही पनि गर्न सकेको छैन। त्यो कारण के हो भनेपछि यस्ता गम्भीर सङ्केतहरू देखिरहेका छन्। ती सङ्केतहरूप्रति हामी चिन्तित छौँ। हाम्रो विद्यार्थी आन्दोलन त्यहाँ चिन्तित छ र त्यसका विरुद्धमा लड्नका लागि हामी सधैँ तत्पर छौँ। हामीले खुट्टा कमाएका छैनौँ, हामीसँग भागेका छैनौँ। हो, बिचमा हामीलाई पनि केही मिस्टेकहरू भएका छन्, कमजोरीहरू भएका छन्। हिजो सडक बाहक कहलाउने विद्यार्थी आन्दोलन कुहिरोको काग जस्तो भएको थियो बिचमा, त्यो सत्य हो। आज एउटा दुईटा पहिलाका भिडियोहरू भाइरल गराएर विद्यार्थी यस्ता हुन्छन्, विद्यार्थी आन्दोलन उस्ता हुन्छन् भनेर सोसल मिडिया म्यानिपुलेसन गर्न खोजिरहेका छन्। हो, गल्ती भएकै छन् त, त्यसलाई कसले अस्वीकार गरेको छ र? तर अपवादलाई हेरेर त्यसलाई मूल प्रवृत्ति बनाउन मिल्दैन। ऋतिक रोशनका पनि छवटा औँला थिए, छन्, सबै मानिसका छवटा औँला हुन्छन् भन्न मिल्दैन। अपवादहरूलाई, एक्सेप्सन्सहरूलाई हामीले जेनरल ट्रिट गर्न मिल्दैन, मूल आम मान्न मिल्दैन। भनेपछि त्यस्ता कमजोरीहरूलाई सुधार्नमा हामी चाहन्छौँ। त्यस्ता कमजोरी सुध्रिँदै पनि गएका थिए। अबको विद्यार्थी आन्दोलनको कार्यदिशा भनेको विद्यार्थीलाई श्रमसँग जोड्नु, विज्ञान प्रविधिको युगमा विद्यार्थीलाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने र अब नयाँ कार्यदिशा पत्ता लगाउने यो युग हो। हामी त्यो गर्न हामी सबै विद्यार्थी संगठन तयार छौँ, हामी गरिरहे पनि रहेका छौँ। तर यस्ता फाँसीवादी रवैयाहरूले त्यो हाम्रो यो महान अभिलाषामा अवरोध हाल्छन् भने हामी त्यो अवरोध पन्छ्याउन पनि तयार छौँ। हामीले हिजो पनि गरेकै हौँ र त्यो अहिले पनि गरिरहेका छौँ। धन्यवाद।
अखिल समाजवादी विद्यार्थी सङ्गठनका अध्यक्ष हिमांशुज्यूलाई धन्यवाद। तपाईँले 6 मिनट लाउनुभयो, 1 मिनट बढी गर्नुभयो। अब त्यसै गरी म अखिल छैटौँका अध्यक्ष हुनुहुन्छ सुभाष जीसीज्यू, उहाँलाई धारणा राख्न अनुरोध गर्छु।
धन्यवाद। आदरणीय यो विमर्श कार्यक्रममा उपस्थित सहयात्री विद्यार्थी सङ्गठनका नेता साथीहरू, यहाँ उपस्थित विद्यार्थी साथीहरू र पत्रकार मित्रहरू, म
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज देश र देशका जनताप्रति समर्पित विद्यार्थी आन्दोलनबाट स्थापित विद्यार्थी सङ्गठनहरूका अध्यक्षजीहरू, पदाधिकारी साथीहरू, उपस्थित तपाईँ सञ्चारकर्मीहरूलाई म एउटा देशभक्त विद्यार्थी नेताको तर्फबाट लाल सलाम अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म आज यो संवाद कार्यक्रमको माध्यमबाट मार्फतबाट सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म के भन्न चाहन्छु भने, यो विद्यार्थी सङ्गठन हामीलाई कसैले अनुदानमा पुरस्कारमा दिएको होइन। यो विद्यार्थी सङ्गठन 2004 साल पहिलो विद्यार्थी आन्दोलन जयतु संस्कृत विद्यार्थी आन्दोलनबाट स्थापित भएको र निरन्तर विद्यार्थी र विद्यार्थीहरूको हक अधिकारका लागि लड्दै, राष्ट्र र राष्ट्रियताका पक्षमा आवाज बुलन्द गर्दै स्थापित भएका विद्यार्थी सङ्गठन हो, यो भन्न चाहन्छु। तपाईँ आफ्नो रवैयाले के परिचय दिन खोज्नु भएको छ? तपाईँ राणाकाल सुरु गर्न खोज्नु भएको हो? विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलनमाथि बन्देज लगाउन खोज्नुभयो भने हामी चुप लागेर बस्नवाला छैनौँ। किनभने यो तपाईँको विद्यार्थी सङ्गठन र विद्यार्थीको स्वतन्त्रतामाथि आवाजमाथि तपाईँ बन्देज लगाउन खोज्नुभयो भने यो निर्णय अलोकतान्त्रिक, अपरिपक्व, असंवैधानिक, अराजनैतिक बुझिन्छ। त्यही भएर यो निर्णयलाई तुरन्त सच्याउनुपर्छ, यो निर्णयलाई फिर्ता गर्नुपर्छ। हामी विद्यार्थी नेताहरू विचारको आधारमा सङ्गठनमा आबद्ध हुन, सङ्गठित हुन अधिकार हामीलाई कसैले कुनै व्यक्तिले दिएको होइन। यो अधिकार हाम्रो संविधानले दिएको हो र त्यही संविधानलाई टेकेर तपाईँ आज दुई तिहाईको करिब सरकार बनाउन सफल भन्नुभएको छ, यो भन्न चाहन्छु। त्यही संविधान हो जुन संविधान बन्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन, तर हामी देशभक्त विद्यार्थी सङ्गठनहरू, देशभक्त न्यायप्रेमी विद्यार्थीहरू सडकबाट संसदमा रहेका सरकार र संसदमा रहेका संसद मान्यज्यूहरूलाई र तत्कालीन सरकारलाई ध्यान आकर्षण गराएर तुरन्तै संविधान निर्माण हुनुपर्छ, संविधान बन्नुपर्छ र त्यो दबावमूलक आन्दोलनले गर्दा हामीले आज अधिकार सम्पन्न संविधान पाएका छौँ। त्यही संविधानलाई टेकेर आज तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। त्यही संविधानले हामीलाई त्यो अधिकार दिएको छ, नबिर्स्नु होला। हामीलाई कुनै व्यक्तिले यो अधिकार दिएको होइन, हाम्रो संविधानले यो अधिकार दिएको हो। त्यही भएर विद्यार्थी सङ्गठन, यही सङ्गठन जब 2025 सालमा सुस्ता र महेशपुरमा हाम्रो जुन सीमा अतिक्रमण भयो त्यति बेला बोल्ने यही विद्यार्थी सङ्गठन थिए। 2076 साल कार्तिक 29 गते इलामको सन्दकपुरमा हाम्रो भूमि अतिक्रमण हुँदा त्यति बेला आवाज बुलन्द गर्ने यही विद्यार्थी सङ्गठन थियो। त्यही भएर हामीलाई मात्र पार्टीको झोले भनेर हुँदैन, हामी त्यो पनि हाम्रो अधिकार हो। हामी व्यवहारमा स्वतन्त्र छौँ, हाम्रो आफ्नो विधान हुन्छ, हाम्रो आफ्नो झन्डा छ, आफ्नो निर्णय हुन्छ, तर विचारको हिसाबले हामी कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छौँ। त्यही भएर आजको यो संवाद कार्यक्रमको मार्फतबाट हामी के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठन समाजमा सक्षम, इमान्दार, क्षमतावान युवा नेतृत्व स्थापन गर्ने पाठशाला हो। यो विद्यार्थी सङ्गठन लोकतन्त्रको सक्षम विद्यार्थी, सक्षम युवा नेतृत्वलाई स्थापित गर्ने पाठशाला हो, यो बुझ्न सकिन्छ। विद्यार्थी सङ्गठन जनताको जनजीविकाको विषयमा वकालत गर्नका लागि, राष्ट्र र राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्नका लागि र विद्यार्थीहरूको हक अधिकार जुन संविधानमा हामी पाएका छौँ त्यसको रक्षाका निम्ति विद्यार्थी सङ्गठन चाहिन्छ, यो भन्न चाहन्छु। अन्तिममा समय थोरै छ, दुईटा कुरा म भन्न चाहन्छु। अर्को, हामीले यो सरकारले जुन 100 दिनको 100वटा काम जो निर्णय गर्नुभएको थियो, हामीलाई के लाग्यो भने यो सरकारले त आफ्नो पहिलो नम्बरमा के निर्णय गर्छ भने अहिले यो सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री र उहाँ लगायत त्यो सरकारका मन्त्रीजीहरू आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गर्नुहुन्छ र यहाँबाट शिक्षा सुधारको अभियान सुरु गर्नुहुन्छ जस्तो लाग्थ्यो हामीलाई, तर यस्तो गर्नु भएन। अर्को कुरा, भर्खर केही दिन अगाडि यही सरकारका मन्त्री, श्रम मन्त्री दीपक शाहलाई रिकल भनेर राजीनामा लिएर फिर्ता बोलाउनु भयो। के दीपक शाह नाम भएर मात्र तपाईँहरूलाई फिर्ता बोलाउनु भएको हो कि सुदन गुरुङलाई हटाउन नचाहेको कि कसैले दबाब दिएर तपाईँ हटाउन सक्नु भएन? यो प्रश्न गर्न चाहन्छु। यो भन्दै धेरै विषयहरू छ, क्रमबद्ध हामी यस्तै संवाद र अन्य अन्य मार्फतबाट हामी आफ्नो कुरा राख्नेछौँ। फेरि पनि यो विद्यार्थी सङ्गठनलाई खारिज गर्ने खोजिनु भयो भने त्यो विद्यार्थी प्रगतिशील देशभक्त न्यायप्रेमी विद्यार्थीको अपमान हुन्छ। गङ्गालाल श्रेष्ठ र चिनिया काजी सम्झना दाहाल जस्तो विद्यार्थी शहादत प्राप्त विद्यार्थीहरूको अपमान हुन्छ। त्यही भएर यो अपमान हामी सहन सक्दैनौँ र हामी सशक्त भएर मैदानमा सडकमा आउने चेतावनी दिँदै फेरि पनि म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।